नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 4 वेद 18 पुराणका रचयिता महर्षि वेदव्यासको जन्मस्थल मादीसेती संगम परिसरमा वेदव्यासको 33 फिटको मूर्ति निर्माण गरिने। पराशर कलेजमा समुदायमा सरकारी वकिल कार्यक्रम सम्पन्न। सरकारी वकिलको कार्यालयका प्रतिनिधि सहितको टोलीले विद्यार्थीलाई सचेतना सहित व्यास नगरपालिका 12 स्थित छाव्दी आधारभूत विद्यालयमा अध्ययनरत बालबालिकालाई स्थानीय अविनाथ पन्तको व्यक्तिगत पहलमा 21 थान झोला वितरण। र तनहुँ समाज हङकङले तनहुँको ऋषिङ गाउँपालिका 8 पल्ट्याङ स्थित बाल शिक्षा निकेतन माध्यमिक विद्यालयमा 6 लाखको अक्षय कोष स्थापना। अब समाचार विस्तारमा। 4 वेद 18 पुराणका रचयिता महर्षि वेदव्यासको जन्मस्थल मादीसेती संगममा वेदव्यासको 33 फिटको मूर्ति निर्माण गरिने भएको छ। व्यास क्षेत्रको प्रचार प्रसार एवं यस मादीसेती संगममा ध्यान गर्ने स्थान बनाउने उद्देश्यले वेदव्यासको 33 फिटको मूर्ति निर्माण गर्न लागि ध्यानाचार्य खेमराज अधिकारीले जानकारी दिएका छन्। मादीसेती नदीको महिमा विशेष रहेको र यस क्षेत्रमा व्यास प्रकट भएको कारण ध्यान गर्ने साधकहरूलाई सहयोग पुग्ने उद्देश्यले मूर्ति निर्माण गर्न लागि अधिकारीले जानकारी दिए।
क्वेसन जुन 108 फुटको जुन मूर्ति बन्दैछ त्यहाँ माथि, त्यो अत्यन्त शोभनीय, अत्यन्त राम्रो त्यो छ। तर मैले चाहिँ के भने यहाँ ध्यान गर्दाखेरि मलाई पटक पटक ध्यान गर्दा र 33 फुटको मूर्ति यहाँ निर्माण गर्दै, 33 फुटको मूर्ति निर्माण गर्दै भनेर 4-5 वटा ठाउँ एरिया भन्नुभएको हुनाले म यो मूर्ति निर्माणको लागि चाहिँ अब तपाईँको माघ 1 गतेबाट सुरुवात गर्दैछु हैन। यसमा मेरो मात्रै होइन, यो जगतका जुन यो व्यास हाम्रो यो पुण्यभूमि जुन नेपाल छ नि, यो 4 वेद 18 पुराणका रचयिता व्यासको जन्मभूमि हो तनहुँ धमौली हो हैन। यो अहिले तपाईँले संसारभरि गुगलमा हेर्नुभयो भने अथवा तपाईँको कुनै साहित्यकारलाई सोध्नुभयो, तपाईँले ध्यान गर्ने गुरुहरूलाई सोध्नुभयो भने पनि यहाँको रेस आइपुग्छ। र यही हजुरको च्यानल मार्फत, हजुरको चाहिँ तपाईँ संचार मार्फत म एउटा कुरो भन्न चाहन्छु कि र यहाँ आएर एकचोटि हजुरहरूले यहाँ ध्यान गरेर बसेर यो तपाईँको व्यासको भाव पाउनु भएन भने मलाई यसको बारेमा तपाईँले दोषी ठहराउनु होला, मलाई भन्नु होला होइन। तर यतिको आएर एकछिन यसरी बसेर हुन्न, त्यसको विधिवत तरिकाले आउनुहोस्, व्यासको यथार्थ हजुरले भाव पाउनुहुन्छ र यसको बडा मिठोसँग ध्यान लाग्छ। अन्तभूमिभन्दा यो भूमिमा म धेरै ठाउँमा गएर तपाईँको ध्यान गरेको छु, तर त्योभन्दा अझ उत्कृष्ट ध्यान चाहिँ तपाईँको यहाँ लाग्छ। त्यस कारणले म यहाँ 33 फुटको मूर्ति बनाउनको लागि म लगायत सम्पूर्ण संसारभरिका मान्छे, किनभने यो व्यास भनेर फेरि वैदिक सनातन धर्मको जड तत्त्व हो कि उहाँले नै हो संसारभरिलाई जगतलाई चाहिँ त धर्मको बारेमा पहिचान गराउनु भएको। त्यस कारणले यो महाभारतको सुरुवात पनि, महाभारतको लेखनी पनि उहीँ हो। तपाईँको 4 वेद 18 पुराण, अनि त्यसपछि तपाईँको 256 भन्दा अरू उपपुराणहरू छन्, असङ्ख्य तपाईँको अरू ज्ञानहरू छन्। त्यस कारणले यो अत्यन्तै पावन भूमिमा मैले अब 108 फुटको यो 108 फुटको माथि बनाउनु, उहाँको लागि सहयोग गर्ने, त्यो बनाउनमा प्रेरणा दिने सबै कुराको लागि म अत्यन्त तत्पर छु, सधैँ लागिरहेको छु। त्यसको बावजुद के भने 33 भनेको 3 3 म र मेरो गुरु भनेको त्यो चाहिँ तपाईँको भन्नाले यो गुरुको चाहिँ 33 फुटको चाहिँ गुरुको मूर्ति यहाँ स्थापना गर्न खोज्दैछु, गर्छु गर्छु गर्छु। र त्यसको लागि गर्नको लागि सबैसँग उहाँहरूको सबैमा पाउ ढोगेर एक एक रुपियाँ पनि यहाँहरूले दान दय सहयोग गरेर यो ठाउँको लागि पुण्य गराउनुहुन्छ भन्ने कुरा विश्वास पनि छ। जय श्री।
मादीसेती संगम परिसर किनारमा 52 लाखको लागतमा मूर्ति निर्माण गर्ने तयारी भएको उनको भनाइ छ।
बनाउनको लागि मैले अहिले नर्मल एस्टिमेट निकाल्दा 52 लाखदेखि 55 लाख रुपियाँ खर्च हुने चाहिँ तपाईँको 52-55 लाखमा बन्ने चाहिँ गरेको छ। 52-55 लाख रुपियाँ चाहिँ छ। यो तटबन्धन बन्नको लागि यहाँ पानी धेरै आउने, यसमा तपाईँ यहाँ बनाउने सबै कुराहरूको टेरिटोरी हेरेर सबै तपाईँको यहाँको विज्ञहरूलाई, यसको भूविज्ञहरूलाई पनि लिएर आएर सोधेर सबै कुरो गरेको हुनाले यो बन्छ। यो बनाएपछि भर परमात्माको ठाउँमा परमात्माकै स्तम्भ बनाउन लागेको।
कुल 52 लाखको लागतमा बन्ने मूर्ति नदीतर्फ फर्कनेछ। यसले पर्यटकीय आकर्षणसँगै ध्यान गर्ने साधकहरूलाई समेत सहयोग पुग्ने विश्वास लिएको अधिकारीले बताएका छन्। माघ 1 गतेबाट नै मूर्ति निर्माणको काम थालिने उनले जानकारी दिए।
व्यास नगरपालिका 12 स्थित छाब्दी आधारभूत विद्यालयमा अध्ययनरत बालबालिकालाई 21 थान झोला वितरण गरिएको छ। व्यास 12का स्थानीय अविनाश पन्तले व्यक्तिगत पहलमा छाब्दी आधारभूत विद्यालयका आर्थिक रूपमा कमजोर बालबालिकालाई 21 थान विद्यालय झोला वितरण गरेका हुन्। सामाजिक कार्यमा सक्रिय अविनाशले पछिल्लो समय विभिन्न अभियान मार्फत समुदायलाई सहयोग पुर्याउने कार्य गरिरहेका छन्। आफ्नै पहलमा सामाजिक अभियान सञ्चालन गर्दै आएको उनको भनाइ छ। विद्यालय परिसरमा पुगेर शिक्षकहरूको सहभागितामा विद्यार्थीहरूलाई झोला वितरण गरिएको पन्तले बताएका छन्। व्यास नगरपालिका 4 स्थित पराशर कलेजमा समुदायमा सरकारी वकिल कार्यक्रम गरिएको छ। बुधबार जिल्ला सरकारी वकिलको कार्यालयका प्रतिनिधि सहितको टोलीले कलेजका विद्यार्थीहरूलाई सचेतना सहित प्रशिक्षण दिएका हुन्। पछिल्लो समय घरेलु हिंसा, जबरजस्ती करणी एवं कुलतमा फस्ने युवा युवतीहरूको संख्या बढ्दै गइरहेकाले त्यसबाट कसरी जोगिने, के गर्न हुने, के गर्न नहुने लगायतका विषयमा जानकारी गराइएको थियो। त्यस्तै जबरजस्ती करणी, हाड नाता करणी, बाल विवाह, यौन दुर्व्यवहार, बाल यौन दुरुपयोगको बारेमा पनि जानकारी दिएको थियो। पछिल्लो समय लागू औषधको कुलतमा फस्ने युवा युवतीहरू बढ्दै गइरहेको हुँदा समुदायमा सरकारी वकिल कार्यक्रम राखिएको जिल्ला न्यायाधिवक्ता खेमराज पाठकले जानकारी दिए। समुदायमा मात्र नभएर कलेज र विद्यालयमा समेत यो कार्यक्रम सुरु गरिएको हो, उनले भने। युवा युवतीहरू कुलतमा फसेपछि उम्कन गाह्रो हुने भएकाले यसबाट जोगिनुपर्ने उनको भनाइ छ। समुदायमा सरकारी वकिल कार्यक्रम आम नागरिकलाई सचेतना जगाउने उद्देश्यले गरिएको हो। कलेजमै आएर विद्यार्थीहरूलाई सचेतना जगाउने उद्देश्यले गरिएको यस्तो खालको कार्यक्रम प्रभावकारी भएको कलेजका प्रमुख अमृत भण्डारीले बताए। विद्यार्थीहरूले कानूनका कुराहरू बुझ्ने र ज्ञान सिक्ने अवसर प्राप्त गर्नुका साथै धेरै कुराहरूको जानकारी समेत पाएका छन्, उनले भनेका छन्। तनहुँ समाज हङकङले तनहुँको रिसिङ गाउँपालिका 8 पल्ट्याङ स्थित बाल शिक्षा निकेतन माध्यमिक विद्यालयमा 6 लाखको अक्षय कोष स्थापना गरेको छ। रिसिङ घर भई हाल हङकङ निवासी समाजका सल्लाहकार लालबहादुर थापाको संयोजकत्वमा संकलित 6 लाख रुपियाँले विद्यालयमा अक्षय कोष स्थापना गरिएको हो। अक्षय कोष बापतको रकम संयोजक थापाले विद्यालयका प्रधान अध्यापक ढाकाराम पौडेललाई हस्तान्तरण गरेका हुन्। रकम हस्तान्तरण कार्यक्रममा समाजका पूर्व अध्यक्ष भीमराज गुरुङ र जंगबहादुर थापा तथा सल्लाहकार श्याम सुन्दर थापाको पनि उपस्थिति रहेको थियो। हस्तान्तरण गर्दै संस्थाका सल्लाहकार थापाले अक्षय कोषको ब्याजबाट आउने रकमबाट विद्यार्थीको पठन पाठनमा मद्दत पुग्ने बताए। आफूले बाल्यकालमा पढेको विद्यालयलाई सहयोग गर्ने मौका पाएको भन्दै उनले खुसी व्यक्त गरेका छन्। उनका अनुसार हङकङमा बसोबास गर्ने 52 जना नेपालीको सहयोगमा उक्त रकम संकलन गरिएको हो। रकम हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि गाउँपालिकाका प्रमुख राजेन्द्र कृष्ण श्रेष्ठले सामाजिक भावनाबाट उत्प्रेरित भई विदेशमा रहेर पनि आफ्नो मातृभूमिलाई सहयोग गरेको भन्दै समाजप्रति आभार व्यक्त गरे। साथै सामुदायिक विद्यालयमा विद्यार्थी संख्या क्रमशः घट्दै गएको प्रति चिन्ता प्रकट गर्दै श्रेष्ठले पठन पाठनको प्रक्रियालाई थप सुधार्न शिक्षकहरूलाई अनुरोध गरे। पर्याप्त शिक्षक र पूर्वाधार हुँदाहुँदै पनि शिक्षाको गुणस्तर सुधार्न सकिएन भने लगानी व्यर्थ हुने श्रेष्ठले बताएका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुमाया थापाको सभापतित्वमा सम्पन्न कार्यक्रममा शिक्षक अभिभावक संघका अध्यक्ष बेलबहादुर परियार, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष तेज बहादुर थापा, विद्यालयका प्रधान अध्यापक ढाकाराम पौडेल लगायतले सहयोगप्रति आभार प्रकट गर्दै प्राप्त सहयोग सदुपयोग गरिने प्रतिबद्धता व्यक्त गरेका थिए। उक्त अक्षय कोषको ब्याजबाट प्राप्त रकम विद्यालयको अक्षय कोष कार्यविधि अनुसार 50% विद्यालयको उन्नयनमा खर्च गर्ने र 50% विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिने जानकारी दिए। रकम हस्तान्तरण कार्यक्रममा शिक्षक मिलन श्रेष्ठले स्वागत गरेका थिए भने दीपक गैरीले कार्यक्रम सञ्चालन गरेका थिए। थापा परिवारले यसअघि नै सोही विद्यालयमा अक्षय कोष स्थापना गरेको छ। विद्यालय व्यवस्थापन समितिका सदस्य समेत रहेका लालबहादुर थापाका भाइ टोलबहादुर थापा लगायत 5 जना छोराछोरीद्वारा स्वर्गीय आमा लुरी मायाको स्मृतिमा लुरी मगर्नी अक्षय कोष स्थापना गरेको विद्यालयले जनाएको छ।
तनहुँको भानु नगरपालिका ७ बसन्तपुर स्थित थानीमाई मन्दिरमा मंसिर महिनाको पहिलो मंगलबार 43 फूलको डोली भित्रिएको छ। विभिन्न जिल्लाबाट आएका भक्तजनले मन्दिरमा फूलको डोली भित्राएका हुन्। त्यस क्रममा 5500 भक्तजनले मन्दिरमा पूजा अर्चना गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जीवन थापाले जानकारी दिए। त्यस्तै सोमबार राति जागराम बसेर बत्ती बाल्नेको संख्या 470 रहेको थापाको भनाइ छ। थापाका अनुसार तनहुँका अतिरिक्त छिमेकी जिल्ला लमजुङ, गोर्खा, चितवनबाट पनि भक्तजन फूलको डोलीसहित मन्दिर आएका थिए। प्रत्येक वर्ष कार्तिक, मंसिर, माघ, फागुन र चैत महिनाको मंगलबार थानीमाई मन्दिरमा फूलको डोली भित्राइन्छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 4 वेद 18 पुराणका रचयिता महर्षि वेदव्यासको जन्मस्थल मादीसेती संगम परिसरमा वेदव्यासको 33 फिटको मूर्ति निर्माण गरिने। पराशर कलेजमा समुदायमा सरकारी वकिल कार्यक्रम सम्पन्न। सरकारी वकिलको कार्यालयका प्रतिनिधि सहितको टोलीले विद्यार्थीलाई सचेतना सहित व्यास नगरपालिका 12 स्थित छाव्दी आधारभूत विद्यालयमा अध्ययनरत बालबालिकालाई स्थानीय अविनाथ पन्तको व्यक्तिगत पहलमा 21 थान झोला वितरण। र तनहुँ समाज हङकङले तनहुँको ऋषिङ गाउँपालिका 8 पल्ट्याङ स्थित बाल शिक्षा निकेतन माध्यमिक विद्यालयमा 6 लाखको अक्षय कोष स्थापना। हवस् त, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।